1658मा क्रमवेलको मृत्युभोग र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ झुन्ड्याएर चाहिँ फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ। र अहिले चाहिँ नि उहाँहरूलाई त मेरो आग्रह छ, आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफुरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन।